हजुरलाई पहिला उ आएको थिएन र पत्र?
पत्र त आएको हो, पत्र आएर यस्तो हो सर, पहिला पत्र आयो, पत्र आएर अनि पछि 6 महिना राख्ने दिने भन्ने भयो होइन।
अँ। हजुर।
अनि त्यसपछि 6 महिना राख्नेपछि पछि फेरि भाडा बुझ्यो, भाडा बुझेपछि त फेरि अब एग्रिमेन्ट गर्छु भाडा बुझ्ने भन्ने कुरा भयो।
उम्,
त्यसपछि त अब त हुन्छ होला नि भन्ने भयो। अब अनि अहिले 35 दिने आयो, 35 दिने आएर यो अब हाम्रो यस्तो छ क्या, यहाँ घर छैन, थल छैन, कोठा छैन, केही छैन, हामी यहीँ पछाडि बस्थ्यौँ कि।
हजुर।
अनि अब हटा समस्या भएन, यो लगेर राख्ने कहाँ भन्ने मात्रै भयो। यो सबै आफूले आफूले बनाएको संरचना हो नि त,
अब पहिला नै सूचना आएको थियो भने त पहिला नै के अन्त सार्नु पर्यो नि।
अन्त छैन नि त। सुर्खेतमा 125वटा पसल अट्ने ठाउँ कहाँ छ? कुन चाहिँ घरमा छ त 125वटा सटर? एकजना दुईजना बिस्तारै अब सेटल हुँदै जाने। अब एकैचोटि अब हामीले अहिले खोज्यो भने 30,000 भाडा चल्नु, कति भाडा कति भन्छ, 60,000 भनिदिन्छ, 80,000 भनिदिन्छ।
हजुर।
सबैलाई चाहिएको छ, सबैले खोजिरह, अनि सटर पाउँदैन, अनि कहाँ खोज्नु जान्छ सटर? थोथोरे दुई चारजना दुईवटा दुई चारवटा सटर भएदेखि त जसरी पनि स्थापित हुन्थ्यो।
हाम्रो मन
अब कि अब एउटा ठुलो ठाउँ लिएर संरचना बनाएर बस्नु पऱ्यो, त्यो नि बजारको अफसाइड पर्छ, त्यहाँ व्यापार चल्दैन। अब व्यापार हुने ठाउँमा अब सटर पाउँदैन, पाइहाले पनि हामीले छुन सक्दैन।
पाउँदैन। महँगो भनेको अहिले थाहा पाइसके, सबै महँगो गरिसके।
अब यस्तो नि त, तपाईँको 20-30 हजारमा सटरमा भाडा गइरहेको छ, त्यो पनि सटर खाली छ भने त्यो ठाउँ गरेर अब 80,000 90,000 पुग्यो। अहिले म भर्खर यहाँ सटर बुझ्न गएको ठाउँ, त्यो ठाउँमा अस्तिसम्म 20,000 भाडा थियो। अहिले मैले सोधेँ, ल म लिन्छु त भनेको 60,000 रे, अनि मिलाएर दिनुहोस् न त भनेको भाइलाई 55,000सम्म गर्न सकिन्छ भने।
अब के गर्नुहुन्छ?
अब हेरौँ के चाहिँ हुन्छ। अब सरकारले अब बाटोमा सुताइको के गर्नु, हेर्दै जाउँ अब के हुन्छ। अब विदेशको लाइन हुनुपर्ने हो कि इन्डिया छिर्नुपर्ने हो कि भारी बोक्न, थाहा छैन।
बहुत दुःख।
जान्छ।
साहुजीहरू अगाडि बस्ने हो।
डोजर हान्छ हेर्नुभयो,
अँ, देखिरहेको।
हेर्ने त अरू के छ र हेर्ने, हटाउनलाई यसो हटाउनु पर्यो। हजुर।
जानु।
क्यामेरा बन्द गरौँ सर, क्यामेरा लाज हुन्छ।
के भएको छ?
हामीलाई दुःख दिने सरकार हो।
त्यही त। दर्शकबिन, यति बेला प्रहरी सहित नगरपालिकाको गाडी डोजर चलिसकेको छ र अब यहाँ व्यापारीहरू र प्रहरी बिच नगरपालिकाको टिम बिच एकतर्फको घर्षण भएको छ। यति बेला यहाँहरू अब डोजर चलिसकेको छ भत्काउनुको लागि। यहाँ पछाडि पछाडि प्रहरीहरूले स्कटिङ गरिरहेका छन्। यहाँहरूको माझमा हामीले प्रत्यक्ष देखाइरहेका छौँ। अब प्रहरी सहित नगरपालिकाको टिम र प्रहरी सहित नगरपालिकाको डोजर चलिसकेको छ। यहाँहरूको माझमा यी भत्काउन सुरु भइसकेको छ।
वीरेन्द्रनगर नगरपालिकाले
ढिलो सामान साह्रो बनाउ त, ढिलो सामान त नि त। सामान त ढिलो सामान दुर्दै
सामान पनि निकाल्दैछ त, सामान निकाल्दैछ त बिचराहरूले।
यस्तो सर, अब तपाईँको सामानहरू नबिग्रिने हिसाबले हामीले हालिरहेको छौँ होइन, तर किनभने खाली भएको ठाउँमा हामीले हालिरहेको छौँ होइन। सामान लगाएर जुनै पनि व्यक्तिहरू हुनुहुन्छ त उहाँहरूलाई हामीले बिस्तारै सामान तपाईँले सिफ्ट गर्नु भन्नु
सामान उठाउने त, सामान उठाउनु भ्या छैन त, भ्याउनु पऱ्यो त।
जहाँ खाली छ हामीले त्यो ठाउँमा हालिरहेको छौँ होइन, त्योभन्दा विकल्प हामीले बाहिर हालेको छैन भाइ।
सामान उठाउनु।
सटर खोल्नु।
लैसकेको छैन। ब्यागहरू छ कि हाम्रो सामान छ कि यहाँ सामान छ कि हाम्रो सामान लानु पऱ्यो नि। तपाईँहरूले भनेर हुन्छ, हामी सबै आफै भएको हुन्छ नि।
सामान निकाल्नु भएको हामीले आफ्नो संरचना हामी आफै लिने हो। हाम्रो संरचना हाम्रो सम्पत्ति हो, जो हाम्रो सम्पत्ति हो हामी आफै लिन्छौँ। हामीलाई एक्सन दिनु पर्दैन, भाइरल हुनु पर्दैन। मेरो त्यही हो हाम्रो भनाइ।
भोलि बिहानसम्म सब राख्दैन हामी, राख्दैन। हाम्रो सामान त उठाउनु त हामी।
तपाईँहरू आफ्नो काम गर्नु, तपाईँ सामान थन्काउनु, सामान थन्काउनु, सामान थन्काउनु।
बिचरा सार्दैछन् तिनीहरूले कसको लागि किन हान्ने अरे फेरि?
गाडीहरू।
अरूलाई सामान।
गुरुजी, यो भित्र आएर हालिदिनु भने हजुरलाई।
अलिक टाढा टाढा बस्ने।
त्यता पनि देखाउनु न। ए यहाँको पनि देखा।
तपाईँको भनाइ के छ?
मेरो मलाई ठिक छ
त्यो के हुने
त्यति हो भन्ने धेरै के भन्ने र जबरजस्ती गरिदिनेलाई
जनतालाई यस्तै के को के हुने र सारा जनतालाई रोडमा ल्याएको छ।
यहाँ हातभरि कुनै कुन छ
कोही सरकारी राखेको छ, कोही सरकारी फालेको छ, मन परी गरेको छ।
यहाँ
दिने कि नहुला नि हरिकृष्ण
भर्खर मैले एक दिन समय दिएको पनि हुने, समय पनि दिएन।
त्यो उतापट्टि हरिकृष्ण
हरिकृष्ण हामीले
हान्दै छैन।
उसको त हान्दैन, पावर छ, पैसा छ उसँग, के हान्न सक्छ र? पैसा भाषण र पावर भाषण सक्छ र हान्न?
र यसलाई पनि हल्का छोडिदिनु त यो।
पारिपट्टि कसरी कट्ने?
हल्का हेलमेटै लगाएर बसेर ढुङ्गा।
यहाँ सुन्नु, मैले के भने तपाईँहरूकै सम्पत्ति हो, हाम्रै सम्पत्ति हो होइन।
तपाईँहरूको सामान बिगार्ने गरेर हान्दैनन्, सामान बिगार्ने गरेर हान्दैनन् के
हामी सामान लगेर निकालेर जान्छौँ।
तल हानेले
ल माथिबाट त हान्दै आइसक्यो।
यो भत्काउने घरै भत्काउनु पर्छ भन्ने हतार छैन नि त। हामीले घर बोकेर जाने होइन नि त, नगरपालिकाकै घर हो नि, सार्वजनिक शौचालय त हो त।
तपाईँको अब तपाईँको मेरो कुरा सुन्नु पहिला।
हजुर भन्नु ल, भन्नु।
हामीले तपाईँको मान्छेले तल हान्ने होइन हो।
अब किन मजाले तल हान्छ सब सामान तल सार लाग्यो।
सुन्नु सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ, चुप लाग्नु भन्नु। तपाईँको मान्छे तल हानिन्न, ठ्याक्कै यो साइडको यो टोइलेटको साइड निकालिन्छ।
त्यो हान्दिन्न त, यो
सुन्नु
हो, हामीले भन्न खोजेको त्यही हो त।
यति कुरा मैले नबुझेको कुरा चाहिँ होइन, पार्टी कार्यालय ढङ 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 गरेर छ। अनि अब यो व्यक्ति बसेको भन्दैमा
हामीले भनेको तलबाट उता भित्र हान्ने कि
ल निकाल्दै छ के, निकाल्दै छ त।
सामान माथिबाट खस्दैन कि भित्र मात्रै हान्ने हो कि?
ए कम्तीमा एक हप्ता टाइम त हुन्छ त, एक हप्ता टाइम हुँदैन कम्तीमा।
सुन्नु न, तपाईँ बुझ्नु
हाम्रै
टोइलेट भत्काउँछौँ हामी।
उसको त बिचरा क्षति धेरै छ क्या, समस्या बुझिदिनुहोस्।
नै ठिक छ,
सुन्नुहोस्, तपाईँलाई हामीले नराम्रो भन्ने खोजेको होइन, तपाईँको
गरिरहेको पनि छ त, हामी गर्दैछौँ भनेर चुप लागेर बसेको त होइन नि त।
सामान निकाल्दै गर्नु न।
यिनी पनि हान्नु पर्दैन, उठाउँछन् लान्छन् आफ्नो आफ्नो व्यवसायको नबिगारौँ के।
भत्काउँछ भने सामान खाली भएको भत्काउँछ भने गरिछ। तपाईँ हामी समझदारी गर्ने त हो त। तपाईँ हाम्रो सहमति गर्ने हो, खाली हाल्छन् भने छाडिहाल्छन् त।
यत्रो बन्द गरिसकेपछि यहाँबाट खोल्नु त
खोइ सानोतिनो कुरा तपाईँहरूले पनि सुनिदिनुपर्छ त।
किन हान्नु पऱ्यो त? हामी निकालिदिन्छौँ, हानेर आहा त।
हामी निकालिदिन्छौँ क्या।
तपाईँले तपाईँको सामान किन सकेको छ?